नमस्कार साथीहरू, welcome back to my AMD vlog. तपाईहरुलाई चाहिँ फेरि पनि हाम्रो च्यानलमा चाहिँ स्वागत छ है त। र बिहानीको समयमा फेरि हामी एउटा नयाँ भ्लग लिएर आउँदैछौँ र अहिले गइरहेको छौँ हामी चाहिँ श्रीनगर बालुवा लोड गर्नको लागि। र मर्निङको टाइम भइसकेको छ, अहिले समय भइरहेको छ 4। र यहाँदेखि चाहिँ मुनिदेखि म आएको, अब चाहिँ गाडी यो रुटमा लाग्छ। त्यो कारणले चाहिँ हामी अब के के हुन्छ हाम्रो दिनभरिमा, कस्तो हुन्छ, कतिको फरक छ भनेर भन्ने छु आजको विषयबारेमा। र समय मिल्यो भने मैले चाहिँ गाडी विषयमा चाहिँ हाम्रो नेपालमा किन काम कम भइरहेको छ, किन पिटिरहेको छ भन्ने कुराहरू पनि मैले खुलाउने छु। जहाँसम्म मैले आजसम्मको हेरेको तजुर्बा अनि त्यो चाहिँ समय मिल्यो भने मैले चाहिँ एकमुष्ट भन्ने छु है त, कि नयाँ मान्छेले गाडी किन्ने कि नकिन्ने कि कसरी तपाईँ गाडी लाइनमा आउने भनेर चाहिँ सबै बुझाउने छु मैले चाहिँ। भिडियोमा चाहिँ अन्तिमसम्म जोडिनु होला, सबै कुराहरू मैले तपाईँहरूलाई भन्नेछु है त। र यति भन्दै साथीहरू, अब चाहिँ हामी जाँदैछौँ पेट्रोल पम्पमा। पेट्रोल पम्पमा त खेर गाडी त मेरो तेल त छ होइन, तेल भरेर उसको पछि तेल भर्नु पर्दैन होला यो टिपमा चाहिँ, अर्को टिपमा भर्नु पर्छ होला, निस्किनु पर्छ है त। भित्र पनि यस्तै छ साथीहरू, मैले केही पनि उ गरेको। सो हामी चाहिँ गाडी भरेर निस्किन लाग्यौँ। सो साथीहरू, अहिले चाहिँ हामी दोस्रो चक्कर गइरहेको छौँ। पानी पनि धेरै पर्न लाग्यो, अब हेरौँ भरिन्छ त भनिरहेको थियो मुन्सीले, अब गएर नै थाहा होला भरिन्छ कि भरिँदैन भन्ने। ओहो बापरे, हामी चाहिँ श्रीनगर बजारमा पुगिहाल्यौँ। यहाँ चाहिँ बारिस पानी यस्तो तगडा पानी परिरहेको छ नि साथीहरू। ओहो साथीहरू, पानी चाहिँ धेरै परिरहेको छ है। ओहो पुरा गाडी चाहिँ हाम्रो पालो कुरिरहेको छौँ, हामी चाहिँ पर्खाइमा छौँ है त साथीहरू। यहाँ कतिखेर गाडी लोड हुन्छ त्यो पछि चाहिँ हाम्रो पालो आउँछ भनेर। अब साथीहरू, हामी चाहिँ विषयवस्तुलाई लिएर आउँदैछौँ, जुन कुरालाई मैले भनेको थिएँ, गाडी लाइन के गर्ने, गाडीमा चाहिँ के कस्तो गर्ने, गाडीमा कमाइ कस्तो छ भन्ने हिसाबले। गाडीमा चाहिँ साथीहरू, अब अहिलेको समयमा चाहिँ हाम्रो नेपालमा चाहिँ गाडी लिएर कसरी कमी कसरी भइरहेको छ भन्दा, मामुली गाडी किन्दाखेरि हामीले चाहिँ 10 टन गाडी किन्यौँ भने पनि अहिलेको समयमा चाहिँ लगभग लगभग 40 लाख रुपियाँ, करिबन 40-42 लाख रुपियाँ चाहिँ गाडीलाई पर्छ। कुनै पनि कम्पनीको कुनै पनि मोडल गाडीलाई चाहिँ 40-42 लाख रुपियाँ अथवा त्यसमा चाहिँ ब्याज लगाएर हाम्रो चाहिँ 50-55 सम्म पनि भेटाइरहेछ।
किस्ता गराएर अनि किस्ता लगाएर। अनि पहिलो कुरो हाम्रो ब्याङ्कमा चाहिँ फाइनेन्स इन्ट्रेस्ट पनि धेरै छ होइन। अब 10 देखि 12, 13, 14, 15, 16, 17% सम्म पनि यसरी बढी छ। पहिलो कुरो त्यसरी पनि मार खाइरहेछौँ हामीले। 2-4 4 वर्ष पनि अब 4-5 वर्षको किस्ता भयो भने पनि त्यति पछि गइरहेको छ साथीहरू। विकास भाई, खाना खाने कितने बजे आए थे?
मैं तो टाइम भी नहीं देखा, पता नहीं कितने बजे आए, कितने बजे आए थे।
घंटा लगता है खाना खाने में। साला खाने 2 घंटे में खाना दिए, बताओ।
2 घंटे कहाँ लगता उसमें लगा है 2 घंटे।